क्वेसन नम्बर 1 मा रहेको छ, सबैभन्दा पहिले स्थापना भएको निकुञ्ज र कहिले भएको हो? यो चाहिँ नेपालको सबैभन्दा पहिले स्थापना भएको निकुञ्ज कुन रहेको छ भन्ने सोधेको छ। एकमा पर्सा, बीमा रारा, सीमा चितवन र डीमा बर्दिया। यसको सही एन्सर रहेको छ चितवन राष्ट्रिय निकुञ्ज चाहिँ सबैभन्दा पहिला स्थापना भएको, यो 2030 सालमा स्थापना भएको हो भने यसको चाहिँ 2030 6 महिना 4 गते चाहिँ राजपत्रमा प्रकाशित भएको थियो। यसै गरी जान्छौँ हामी क्वेसन नम्बर 2 मा, सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज एमा बाँके, बीमा पर्सा, सीमा खप्तड र डीमा सगरमाथा रहेको छ। सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज भने चाहिँ पर्सा रहेको छ। अब यसै गरी जाउँ हामी क्वेसन नम्बर 3 मा, सबैभन्दा कम डिभिजन वन कार्यालय भएको प्रदेश कुन हो? एमा छ कर्णाली, बीमा मधेस, सीमा बागमती र डीमा कोशी। यसको सही एन्सर रहेको छ सबैभन्दा कम डिभिजन वन कार्यालय भएको प्रदेश मधेस प्रदेश हो भने जम्मा 8वटा चाहिँ यसमा डिभिजन वन कार्यालय रहेका छन्। यसै गरी रहेको छ क्वेसन नम्बर 4 मा, हाल नेपालमा झाडी बुट्यानसहित वन क्षेत्रले कति प्रतिशत ओगटेको छ? एमा रहेको छ 44%, बीमा 43%, सीमा 44.44% र डीमा 45.31%। यसको सही एन्सर रहेको अप्सन डी 45.31%। क्वेसन नम्बर 5 मा रहेको छ, नेपालको सबैभन्दा कम वन क्षेत्र रहेको प्रदेश कुन हो? एमा रहेको छ कोशी, बी कर्णाली, सी मधेस र डी बागमती। यसको सही एन्सर रहेको छ प्रदेश नम्बर 2 अर्थात् मधेस प्रदेशमा सबैभन्दा कम वन क्षेत्र रहेको छ। यसै गरी तपाईँहरूको लागि विशेष मधेस प्रदेशको लागि एउटा क्वेसन राखेको छु। मधेस प्रदेशको कतिवटा स्थानीय तहमा वन क्षेत्र रहेको छैन? एकदमै इम्पोर्टेन्ट रहेको छ तपाईँहरूको लागि। यो भने मधेस प्रदेश विशेष क्वेसन रहेको छ। यसको एन्सर तपाईँहरू आफै कमेन्ट गर्न सक्नुहुनेछ। र कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आज 5वटा क्वेसन मात्र लिएर आएँ र नेक्स्टमा तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट क्वेसनहरू लिएर आउनेछु। अरू प्रदेशले पनि खोल्दैछ भ्याकेन्सीहरू है पुस माघतिर। ल सबैलाई धन्यवाद अहिलेसम्म हेरेर साथ दिनुभएकोमा।